कुलपति केशरजङ्ग। ज्ञानकुञ्जभित्र विभिन्न विषयगत विभागहरू थिए। ती विभागहरूमा सम्बन्धित विषयका विशेषज्ञहरू प्रमुखका रूपमा रहन्थे। मुख्य भवन 3 तलामा विभक्त थियो। भवनको सबभन्दा माथिल्लो तलामा प्रेक्षागृह रहेको थियो। अनुसन्धान र प्रकाशन विभागको कार्यनिर्देशन केशरजङ्गले गर्थ्यो। प्रेक्षागृहभन्दा तल्लो तलामा उसको कार्यालय थियो। एकजना कार्यालय सहायक थिए, अधवैँसे। ऊ सधैँ स्वेटर बुन्ने थियो। सियो र धागोसँग चलिरहेकी हुन्थे। प्रचार इन्चार्जको जिम्मा पाएको राजकुमार र कार्यालय सचिव पनि त्यही तलामा थिए। सबभन्दा तल्लो तलामा सोधपुछ, दर्ता चलानी, प्रशासन र लेखा शाखा थिए। त्यही तलाको एक कुनामा प्रकाशित जर्नल र पुस्तकहरूको भण्डार थियो। त्यो भण्डार कक्ष धुलै धुलोले ढाकिएको थियो। मुलुकको राजनीतिसित ज्ञानकुञ्जको सम्बन्ध र त्यसबाट उत्पन्न प्रभाव तड्का रूपमा देखिन्थ्यो। नियममा उल्लेख भएअनुसार ज्ञानकुञ्जको नेतृत्व परिवर्तन नहुने प्रावधान होइन, तर केशरजङ्ग त्यसको इतिहासको स्थापना कालदेखि नै कुलपतिमा विराजमान थियो। प्रत्येक 5 वर्षको पुनर्गठनमा ऊ सोही पदमा नवीकृत हुँदै थियो। त्यसैले विक्रम सम्वत 2046 पछिका सबै महत्त्वपूर्ण राजनीतिक घटनाको प्रतिक्रियापछि पनि उसको स्थान निर्विकल्प र विवादरहित भएको थियो। राजदरबार हत्याकाण्ड, असोज 18 को धारा 127 को काण्ड र माघ 19 को सत्ता विप्लवको समयले पनि उसलाई कुनै असर पारेको थिएन। केशरजङ्ग देशका सर्वोत्कृष्ट भाग्यमानीहरूको सूचीमा अग्रपंक्तिमा पर्छन्। ज्ञानकुञ्जका प्राज्ञहरूमाझ कुरा चल्दा भनिन्थ्यो, कुनै परिवर्तनले उनलाई असर हुँदैन। सायद यसैलाई भन्छन् क्यारे सैद्धान्तिक लचकताको आदर्श उदाहरण। त्यति मात्र होइन, उसमा नेपाली समाजलाई प्रतिनिधित्व गर्न सक्ने सबै खाले लक्षणहरू थिए। विद्यार्थीकालमा विराटनगरमा छँदा ऊ वामपन्थी थियो। पञ्चायत समयमा राजधानी आएपछि श्री 5 को सरकारको प्रमुख जिल्ला अधिकारी हुँदा ऊ पञ्चायती भयो। त्यसपछि 46 साल आयो, काङ्ग्रेस भयो। काङ्ग्रेसको सरकार असफल भएर वामपन्थीहरू सरकारमा आए, पुनः वामपन्थी भयो। त्यही दौरानमा ऊ विश्व बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको निम्ति पनि प्रिय पात्र भयो। त्यसपछि त उसलाई कसले हटाउने ज्ञानकुञ्जबाट। केशरजङ्गको शक्ति र प्रभावबारे गरिने यस किसिमका छलफलहरू अत्यन्त गोप्य र उसका आफ्ना समर्थकहरूका आँखा र कानबाट ओझेल पारेर गरिन्थ्यो। तर पनि भित्ताको कान हुने समयको अन्त्य अझै नभएकोले कुनै दिन त्यस्तो छलफल कवि देवराज र केही प्राज्ञहरूका निम्ति स्पष्टीकरण दिनुपर्ने विषय बन्यो। पहिले यो विषय राजकुमारले थाहा पाए, त्यसपछि गुरुदेव राष्ट्रवादीको कानमा पुग्यो, त्यसपछि गुरुदेव कानेगुजीको गन्ध सुँघेर त्यो विषय कुलपति केशरजङ्गको कानमा पुग्यो। यसरी एउटा कुरारूपी पुतलीको जीवनचक्रमा अन्डा, लार्भा, प्युपा बन्दै गए र पुतली बनेर कुलपतिको कानबाट निस्क्यो। देवराजप्रति केशरजङ्गको अवाञ्छित शङ्काको बीजारोपण त्यहीँबाट भएको थियो र पछि त्यो शङ्का पिपलको वृक्ष झैँ झ्याङ्गिएर विस्तार भएको थियो। धर्मबहादुर डगौरा त्यस दिन पनि ज्ञानकुञ्जमा आयो र बन्द ढोका अगाडि उभिएर कुर्लिन थाल्यो। भित्रबाट अभिमन्युले ढोका खोलिदियो। त्यसपछि ऊ सरासर पस्यो र रुद्राक्षको बोट लिएर आइपुग्यो। मलाई थाहा छ तिमीहरू न्यायका हत्यारा हो। तिमीहरूबाट न्यायको आशा गर्नु बालुवामा पानी हाल्नु जस्तै हो, तर पनि म कराउन छोड्दिनँ। एकछिनपछि देवराज पनि त्यहाँ आइपुग्यो। धर्म र उसका आँखा जुधे। त्यसपछि गजब चमत्कार भयो। देवराजलाई देख्ने बित्तिकै उसको अनुहारका सबै तनावहरू निक्लिएर ऊ एकदमै सहज मनस्थितिमा बदलियो। ऊ एकाएक एकदमै उपल्लो दर्जाको भलाद्मी बन्यो। के छ धर्म भाइ, सन्चै? देवराजले सोध्यो। खोइ दाइ, सन्चो भनौँ या बिसन्चो, तर तपाईँलाई भेट भएपछि बिसन्चो भयो भनेर कसरी भन्नु? ऊ मुसुक हाँस्यो। म पनि यहाँ 2 महिनादेखि काम गर्दैछु। मलाई सबै थाहा छ। यहाँका प्रत्येक कुराको हिसाब किताब म राख्छु। आखिर एक दिन तीमध्येको एउटा हिसाब मैले चुक्ता गर्नै बाँकी छ। त्यसै बखत त्यहाँ ज्ञानकुञ्जमा कार्यरत 2 जना कर्मचारीहरू पनि आइपुगे। त्यसपछि क्रमशः गुरुदेव राष्ट्रवादी र अरूहरू पनि थपिए। देवराजले पारिपट्टिको क्यान्टिनको म्यानेजरलाई चिया ल्याइदिन भन्यो। रुद्राक्षको बोट नजिक बसेर सबैले चिया खाए। चिया खाएपछि धर्म डगौरा कसैले नपत्याउने गरी शालीन शैलीमा त्यहाँबाट बिदा भएर हिँड्यो। यो देखेर ज्ञानकुञ्जका मानिसहरू छक्क परे। आज धर्मेले कुनै गडबडी गरेन, गजबै भयो, अभिमन्यु छेत्रीले भन्यो। देवराज सरलाई देख्नासाथ त्यो एकदमै भलाद्मी भयो, ज्ञानकुञ्जमा कार्यालय सचिवको गाडी हाँक्ने ड्राइभरले भन्यो। झन्डै 6 महिना यता उसलाई मैले कहिले पनि शान्त र स्निग्ध देखेको थिइनँ, गुरुदेव राष्ट्रवादीले भन्यो। एक समय ऊ र म बनारसमा एउटै डेरामा मिलेर बस्थ्यौँ। पछि नेपाल आएर पनि संयोगले एउटै अखबारमा काम गर्ने अवसर मिल्यो। हामी निकै आत्मीय थियौँ। सायद त्यसैले हो कि, देवराजले उनीहरूको जिज्ञासालाई मेट्ने हिसाबले भन्यो। कुन अखबारमा रे? राष्ट्रवादीले सोध्यो। दैनिक खबर पत्रिकामा। सायद ती दिनलाई सम्झेर उसमा अर्को परिवर्तन देखिएको थियो कि। त्यसपछि त्यहाँ ज्ञानकुञ्जका अन्य 2 जना जासुस पनि आइपुगे। ती दुई जासुसमध्ये एउटा कुलपति केशरजङ्गको सवारी चालक थियो।